यो स्केट पार्क त खोल्नुभयो तपाईँले, होइन? खोलिसकेपछि यसको उद्देश्य चाहिँ के हो त?
यसको उद्देश्य भनेको अब जाजरकोट जिल्लाका युवा युवतीहरूको मनोरञ्जन गराउनुको लगायत उनको स्टामिना पनि बढोस् अनि यो खेलप्रति रुचि जाओस् र यसलाई अलिकति नेसनल लेभल, इन्टरनेसनल लेभलसम्म पुर्याउन सकौँ भन्ने उद्देश्य हो।
भनेपछि उद्देश्य भनेको विद्यार्थी भाइ बहिनीहरू हुन्छन् यहाँ, अब उनीहरूको पढाइमा यसले असर त पर्दैन,
खासै असर पर्दैन, असर पर्दैन।
असर पर्दैन। अब हामीसँग दोस्रो प्रश्न रहेको छ, स्केट पार्कमा खेल्न आउने पाहुनाहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
स्केट पार्कमा खेल्न आउँदाखेरि आफ्नो सुरक्षा, आफूलाई सुरक्षाको हिसाबले पनि आउनु पर्यो र खेल्दाखेरि आफू आफ्नो जिउको सुरक्षा गरेर खेल्नु पर्यो। अनि खेल्न चाहिँ आउँदाखेरि अलिकति आफ्नो मनस्थितिलाई त्यो स्केट खेल्दाखेरि मेरो शारीरिक अवस्था, स्वास्थ्य अवस्था कस्तो छ, के छ, अनि मादक पदार्थ सेवन यताउता गरेर आउनु भएन। अनि अलिकति लामो रोगी छ भने त्यस्तो मान्छे आउनु भएन।
ल, मादक पदार्थ सेवन गर्नु भएको छ भने, रोगी हुनुहुन्छ भने तपाईँ स्केट पार्कमा खेल्न आउन सक्नुहुन्न, तपाईँलाई यहाँ इन्ट्री हुँदैन अथवा अनुमति छैन अथवा इन्ट्री दिइने छैन। त्यसै गरी हामीसँग तेस्रो प्रश्न रहेको छ, स्केट पार्क सञ्चालन गर्दै गर्दा कोही घाइते भयो भने उहाँहरूका आफन्तहरूले तपाईँलाई अबजस अथवा आक्षेप लगायो भने उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
हाम्रो पहिला कुरो त हाम्रो नियमावली बनाएको छ, नियम नै छ हामीसँग, त्यो टाँसेकै छ। त्यो नियमअनुसार खेल्न आउने हुन्। अनि खेल्न आउँदाखेरि कहीँ अलिकति साधारण चोटपटक लागेन हामी आफै यहीँ साधारण प्राइमेरी उपचार यहीँ गरिहाल्छौँ। अब धेरै ठुलो चोट लाग्यो भने अब म उहाँहरूको परिवारलाई, फ्यामिलीलाई बोलाइदिन्छु। उहाँहरूले अब त्यस्तो नराम्रो आक्षेप लगाउनुहुन्छ भने उहाँहरूले आफ्नो बच्चालाई आउन दिनु भएन। सानो बच्चालाई, हामी सानो बच्चालाई खेल्न पनि दिँदैनौँ। सानो 12 वर्षभन्दा तलको बच्चालाई हामीले खेल्न पनि दिइरहेको छैनौँ, बिना गार्जियनको खेल्न दिइरहेको छैनौँ, गार्जियन बाहेक हामीले खेल्नै दिँदैनौँ। त्यही गरेर त्यस्तो धेरै ठुलै चोट लागिहाल्यो भने हात भाँच्यो, खुट्टा भाँच्यो भने अझ हामीले अलिअलि हामीले पनि सहयोग गर्छौँ र उनको गार्जियनहरूले पुरा फुल्ली सहयोग उनको गार्जियनको हुन्छ।
12 वर्षभन्दा मुनिको बच्चालाई आउने अनुमति छैन, तर पनि यदि कोही कसै कोही बच्चा बच्चीहरू आयो भने, अभिभावक सहित आयो भने उहाँहरूलाई तपाईँले खेल्न दिनुहुन्छ त?
अभिभावकले हात समातेर खेलाउनु पर्यो।
बच्चा बच्चीको मनोरञ्जनको लागि, उनीहरूको इच्छाको लागि अभिभावक आएपछि उहाँहरूले हात समातेर खेल्न पाउने अनुमति चाहिँ रहेछ। त्यसै गरी हामीसँग चौथो प्रश्न रहेको छ, चारौँ प्रश्न, स्केट खेल्न चाहनेहरूलाई समग्रमा तपाईँ के भन्न चाहनुहुन्छ र कति बजेदेखि कति बजेसम्म तपाईँको यो स्केट पार्क सञ्चालन हुने गरेको छ?
हाम्रो स्केट पार्क बिहान 8 बजेदेखि साँझ 6 बजेसम्म जाडोको समयमा, अनि गर्मीको समयमा बिहान 8 बजेदेखि साँझ 8 बजेसम्म सञ्चालन हुन्छ। अनि जुन बेला आए पनि अब खेल्न चाहने युवा युवतीहरू जुन बेला आए पनि खेल्न सक्नुहुन्छ।
भनेपछि बिहान 8 बजीबाट साँझको 6 बजीसम्म बिचको अवधिमा जुन समयमा तपाईँ आउनुहुन्छ, 12 बजे, 1 बजे, 2 बजे, 3 बजे, जुन समयमा तपाईँ आउनुहुन्छ त्यति बेलासम्म विद्यार्थी बाहेक अरूलाई खेल्न पाउनेछ।
विद्यार्थी बाहेक अरूलाई
र विद्यार्थीको हकमा के छ?
विद्यार्थीको हकमा चाहिँ शनिबारको दिन त फुल बिहानदेखि साँझसम्म खेलाउँछौँ हामी। अरू दिन चाहिँ अब इन्टरभलको बेला आए पनि हामी खेल्न दिँदैनौँ। अनि र विद्यार्थीले स्कुल नगएर यहाँ खेल्न आउँछ भने पनि हामीले उसलाई केयर कार गरेर बल्ल अनि बल्ल खेल्न दिन्छ, नखेल्न दिँदैन।
ए ल, विद्यालयको समयमा बिहान 10 विद्यालयको टाइममा खेल्न नपाउने र अघिपछि शनिबारको दिन विद्यार्थीहरू पनि आएर दिनभरि खेल्न पाउने उहाँको एउटा यो प्रावधान रहेछ, एउटा नियम रहेछ। एकदम खुसी लाग्यो, तपाईँलाई धेरै धेरै धन्यवाद। अब विद्यार्थी अथवा युवाहरूको हकमा तपाईँलाई अब जति जेसुकै भए पनि टाढाबाट आउने नथाहा भएको मान्छेलाई फिसको समस्या हो, घन्टाको कसरी छ, प्रति घन्टाको कसरी छ भने उहाँहरूलाई कन्फ्युज हुनसक्छ। र यसको हकमा विद्यार्थीलाई थोरै, युवाहरूलाई धेरै छ कि अथवा विद्यार्थीलाई थोरै, विद्यार्थीलाई धेरै, युवाहरूलाई थोरै छ, कस्तो छ?
त्यस्तो छैन, सबैलाई एउटै रेट एउटै छ। आधा घन्टाको 100 रुपियाँ, 1 घन्टाको 200 रुपियाँ। अब त्यसमा पनि 10 जनाको ग्रुप बनाएर आउँछन् भने त्यो एकजनालाई फ्री हामीले गरिरहेको।
मैले पाँचौँ प्रश्न उहाँलाई सोधेँ। यो भिडियो म तपाईँहरूलाई आजको मेरो यो भ्लगमा पनि अपडेट गर्ने नै छु। यो जाजरकोटको खलङ्गा बजार नजिक ठाँटी बजारमा रहेको स्केट पार्कमा मैले आज स्केट पार्कका अङ्कल सँग एउटा सानो अन्तरबार्ता जस्तो एउटा भिडियो लगाएँ। यो मेरो भिडियो भनेको यो मैले यसरी इन्टरभ्यू लगेको भिडियो पहिलो भिडियो पनि हो है सर, है पहिलो भिडियो पनि हो। अब म भ्लग बनाउँदै गर्ने क्रममा मैले त्यति धेरै अब इन्टरभ्यू लगाउने गरेको त छैन, तर इन्टरभ्यू लगाउने नआएको चाहिँ होइन, आउँछ, तर लगेको चाहिँ छैन। अब यो तपाईँको पहिलो भिडियो भएको कारणले गर्दा तपाईँ के भन्न चाहनुहुन्छ?
म पनि असल इन्टरभ्यू कसैलाई दिएको छैन, तर त्यो आउनुभयो हजुरले, यसको लागि धन्यवाद इन्टरभ्यू लिएकोमा। अनि अब आउने यो स्केट पार्कमा आउने हरेक युवा युवती र सम्पूर्ण ग्राहकवर्ग नै भनौँ, उहाँहरूलाई म स्वागत गर्न चाहन्छु। अनि आउनको लागि स्वागत गर्न चाहन्छु र हजुरहरूलाई पनि इन्टरभ्यू लिएकोमा धन्यवाद, स्वागत छ।
धेरैभन्दा धेरै धेरै धन्यवाद। अब हामी यो स्केट पार्कमा स्केट खेलेर एउटा सामान्य उहाँको एउटा ओनरको अङ्कलको एउटा इन्टरभ्यू लगेर हामी अब यहाँबाट जाँदैछौँ। लगभग जाने बेला पनि भयो। गाइज, तपाईँहरू पनि खलङ्गामा रहेको, खलङ्गा बजार नजिक रहेको ठाँटीमा एउटा स्केट पार्क छ, जेडी स्केट पार्क छ। त्यो स्केट पार्कमा तपाईँ पनि गाउँबाट अथवा बाहिरबाट आउनु भएको छ अथवा तपाईँले खेल्न आउँछ भने, यदि तपाईँलाई थाहा छैन भने यहाँ आउन सक्नुहुनेछ भन्ने तपाईँहरूलाई जानकारी दिँदै म पनि बिदा हुन्छु। नमस्कार,